घरमा धनको अभाव हुन नदिने वस्तु। धनको अभाव हुन नदिन घरमा निम्न वस्तु राख्नुहोस्। 1. माटोको घडा। घरमा माटोको घडा राख्नुहोस्। यसबाट घरमा पैदा गर्ने सकारात्मक ऊर्जाले धनको अभाव हुन दिँदैन, तर घडामा सधैँ सफा पानी भरेर राख्नुहोस्। 2. घरको दक्षिण पश्चिम दिशामा पञ्चमुखी हनुमानको प्रतिमा वा तस्बिर लगाउनुहोस्। यसको नित्य पूजा गर्दा घरमा पैसाको अभाव हुँदैन। 3. घरमा वास्तुदोष हुने भएका कारण धनको अभाव हुने वास्तुशास्त्रको भनाइ छ। वास्तुदोष हटाउनका लागि घरमा वास्तु भगवानको प्रतिमा राख्नु राम्रो मानिन्छ। यसो गर्दा धनको अभाव दूर हुन्छ। 4. घरको मुख्य ढोकामा लक्ष्मी र कुबेरको मूर्ति वा स्वस्तिकको चिन्ह राख्नु शुभ मानिन्छ। यो चिन्हले घरमा धनका अभाव हुन दिँदैन। 5. घरका अधिकांश सदस्यहरूले धेरै समय बिताउने कोठा वा स्थानमा चाँदी, पित्तल वा तामाको पिरामिड राख्नुहोस्। यसले घरमा धनको अभाव हुन दिँदैन। 6. वास्तुशास्त्रमा घरमा शुभ ऊर्जा पैदा गर्नका लागि धातुले बनेको कछुवा वा माछा राख्नु राम्रो मानिन्छ। यसले घरमा आर्थिक अभाव हुन दिँदैन। 7. वास्तुशास्त्रको मान्यता अनुसार पानीको ट्याङ्की छतको दक्षिण पश्चिममा हुनु अत्यन्तै शुभ मानिएको छ। अन्यथा अरू दिशामा पानीको ट्याङ्की राख्दा अशुभ हुने मान्यता राखिएको छ। 8. उत्तर दक्षिण दिशा घरको स्वामी मानिने भएकाले विशेष गरी घरको उत्तर दिशामा धातुका सिक्काले भरिएको कचौरा राख्दा शनिको नकारात्मक प्रभाव कम भई घरमा सुख शान्ति हुने वास्तुशास्त्रको मान्यता छ। 9. घरको भान्सामा आगो र पानीको दूरी बढाएमा यसको सकारात्मक प्रभावले घरमा सकारात्मक ऊर्जा प्रवाह हुने विश्वास रहिआएको छ। 10. घरमा सरसफाइका क्रममा पानीमा नुन मिसाएर प्रयोग गर्नु राम्रो मानिन्छ। यसो गर्नाले सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास रहिआएको छ। 11. घरको दक्षिण पश्चिम दिशामा घरका सदस्यहरूको तस्बिर राख्दा सदस्यहरूबीच प्रेम बढ्ने विश्वास रहिआएको छ। यो दिशामा घरका सबै परिवारको फोटो राख्नु उचित हुन्छ। 12. घरमा कोठाको ढोकातिर खुट्टा पारेर सुत्नु वास्तुशास्त्रको नियम विपरीत मानिन्छ। यसो गर्नाले अशुभ हुन्छ। 13. घरमा फोहोर तथा जुठा भाँडा रहेमा अशुभ हुने शास्त्रमा उल्लेख गरेको पाइन्छ। यसले नकारात्मक ऊर्जा पैदा गर्नुका साथै अशान्ति र धनहानि हुने सम्भावना बढ्न सक्छ। 14. घरमा रहेको भगवानको पूजा गर्ने स्थान तथा मूर्तिमा दैनिक रूपमा पूजाआजा गर्नाले सम्पूर्ण वास्तुदोष मेटिनुका साथै सकारात्मक ऊर्जा पैदा गर्ने विश्वास रहिआएको छ। 15. वास्तुशास्त्र अनुसार जुन युवकको उमेरमा विवाह भएको छैन यस्ता युवकले दक्षिण र दक्षिण पश्चिम दिशामा सिरानी पारेर सुत्नु हुँदैन। यसले विवाहमा बाधा उत्पन्न गर्दछ। 16. यदि लगातार विवाहमा समस्या आइरहेको छ वा कुरा चले पनि विवाह हुन पाएको छैन भने यस्ता युवकले कालो रङका कपडा र अरू सामग्रीको प्रयोग गर्नु हुँदैन। वास्तुअनुसार विवाहयोग्य उमेरका युवकले कालो रङबाट दूरी बढाउनु पर्दछ। 17. वास्तुशास्त्र अनुसार विवाहयोग्य उमेरका युवकले चिममुनि सुत्नु हुँदैन। यस्तो स्थानमा सुत्दा विवाहमा बाधा आउने गर्दछ। 18. विवाहयोग्य युवकले एकभन्दा बढी ढोका भएको कोठामा सुत्नु हुँदैन। साथै हावा वा प्रकाश कम हुने कोठामा समेत सुत्नु हुँदैन। 19. वास्तुअनुसार गहिरो वा अँध्यारो रङ भएको कोठामा सुत्नु हुँदैन। विवाहयोग्य उमेरका युवकले चम्किलो रङ भएको सकेसम्म पहेँलो गुलाबी कोठामा सुत्नु उपयुक्त हुन्छ। 20. उत्तर दिशा। धन राख्नका लागि उत्तर दिशा सबैभन्दा राम्रो र शुभ मानिने गरिन्छ, किनभने उत्तर दिशामा धनका देवता कुबेर रहेका हुन्छन्। घरको यस दिशामा नगद तथा आभूषण जुन दराजमा राखिन्छ त्यो दराज घरको उत्तर दिशाको कोठामा दक्षिणपट्टिको ढोकाको भित्तामा राख्नुपर्छ। यस प्रकार राखिएको दराज उत्तर दिशाबाट खुल्छ। त्यसभित्र राखिएको पैसा तथा गरगहना सधैँ वृद्धि हुने मान्यता रहेको छ। 21. ईशान कोण। उत्तर तथा पूर्व बीचको दिशालाई ईशान कोण भनिन्छ। यस दिशामा धन तथा गरगहना राख्ने मानिस घरको मुखिया बुद्धिमान मान्छे हुन्छ। उत्तर ईशान कोणमा धन तथा गरगहना राखिएको छ भने त्यस घरकी एक कन्या तथा यदि पूर्व ईशान कोणमा सोही सामान राखिएको छ भने त्यस घरको छोरा धेरै बुद्धिमान तथा प्रसिद्ध हुन्छ भन्ने गरिन्छ। 22. पूर्व दिशा। यहाँ घरको सम्पत्ति तथा लकर राख्नु शुभ मानिन्छ र सम्पत्ति बढ्दै जाने हुन्छ। 23. आग्नेय कोण। दक्षिण पूर्वको बीचको दिशालाई आग्नेय कोण भनिन्छ। यहाँ धन राख्नाले धन घट्दै जान्छ, आम्दानीभन्दा बढी खर्च हुने गर्दछ, जसको कारण ऋण लाग्दै जाने हुन्छ। 24. दक्षिण दिशा। यो दिशामा धन तथा गरगहना राख्नाले नोक्सान नहुने र नबढ्ने हुन्छ। 25. नैऋत्य कोण। दक्षिण तथा पश्चिम बीचको दिशालाई नैऋत्य कोण भनिन्छ। यहाँ धन तथा गरगहना राख्ने त्यस्ता व्यक्ति हुन्छन् जसले गलत तरिकाबाट कमाएका हुन्छन्। यसमा मेहनत कम हुने गर्छ। यस दिशामा राखिएको धन भने सञ्चित हुने मान्यता रहेको छ। 26. पश्चिम दिशा। यस दिशामा धन तथा गरगहना राख्नाले खासै लाभ मिल्दैन। यहाँ धन राख्नाले धेरै कठिनाइका साथ मात्र धन घरमा आउने गर्छ। 27. वायव्य कोण। पश्चिम तथा उत्तरको बीचको दिशालाई वायव्य कोण भनिन्छ। यहाँ धन राख्नाले सधैँभरि गडबडी हुने तथा व्यक्ति सधैँ ऋणमा पर्ने हुन्छ। खर्च अनुसारको आम्दानी गर्न गाह्रो हुने भनाइ रहिआएको छ।